जय सियाराम। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दा, प्रभाते करदर्शनं, समुद्रवसने देवी प्रवस्थना मण्डले, विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हरे कृष्ण। धरती मातालाई स्पर्श गरिसकेपछि म बाहिर हेर्न गएँ। पानी आइरहेको रहेछ। अहिले भर्खरसम्म आएको थिएन, अन्त अहिले भर्खरै हेर्छु भनेको त पानी आइरहेको कि आजै फेरि हेर्नु न। झाडु सबै लगाइसकेपछि म चाहिँ पूजाको ठाउँमा पूजा गर्न बसेको। अनि त्यसको लागि चाहिँ मैले बाती काटिरहेको छु। अनि पूजामा बाती काट्दा चाहिँ 5 सुती नै काट्नुपर्छ, जुन चाहिँ सबै पूजाको लागि राम्रो हुन्छ वा सबैमा चल्ने गर्ने गर्छ। भिडियो लामो हुन्छ भनेर चाहिँ मैले यो बाती काटेको चाहिँ स्किप गरेको छु। त्यसपछि म दिया बाल्छु अनि त्यसपछि भगवानको आरती पनि गर्छु, किनकि आज हामी कहीँ जाँदैछौँ, जस्तो कि दक्षिणकाली मन्दिर छ, जो काठमाडौँको धेरै चर्चित मन्दिर हो। बाहिरको मौसम पनि हल्का हल्का अब रमाइलो हुँदै गइरहेको छ, पानी पनि बन्द हुँदै गएको छ अनि उज्यालो पनि हुँदै गइरहेको छ। त लाग्छ आजको दिन धेरै नै राम्रो हुन्छ होला जस्तो छ। म त धेरै एक्साइटेड नै छु, किनकि म आज घुम्न जाँदैछु नि त। अनि मन्दिर भनेपछि त म हुरुक्क नै हुन्छु। त हेरौँ अब कस्तो हुन्छ। त्यसपछि म आफ्नो प्रभुको लागि प्रसाद तयार गर्दैछु। भिडियो लामो हुन्छ भनेर मैले यो प्रसादको भिडियो थोडा स्किप पनि गरेको छु। यो हो सुधाले बनाएको घरमा हलुवाको प्रसाद। अब त्यसपछि पालो प्रभुको लागि इत्र सेवाको। हजुरले आफ्नो मनपसन्द अनुसार इत्र ल्याउन सक्नुहुन्छ। हामीले त्यसो गरी आफ्नो शरीरलाई सुन्दर र खुसबुदार बनाउनको लागि हामीहरूले अनेक थरीका पर्फ्युम, सेन्ट आदिहरू लगाउने गर्छौँ। त्यसै गरी भगवान्लाई पनि हरेक दिन नित्य नभए पनि जति सकिन्छ नि त्यसै गरेर इत्र सेवा चाहिँ अवश्य गर्नुपर्छ। आफूले आफ्नो घरमा विराजमान हुनुभएको ठाकुरजी वा जो नाम सेवा हुनुहुन्छ उहाँको लागि यथाशक्ति नै हजुरले सेवा गर्नुहोला। एउटा मूर्ति मानेर नै कि एउटा स्वयं साक्षात् यहाँ मेरो भगवान नै हो भनेर सेवा गर्नुहोला, किनकि भगवान्हरू त भावको भोको हुनुहुन्छ नि, उहाँलाई 56 भोग चाहिँदैन क्या। अनि त्यही भएर मसँग त अहिले अझैसम्म ठाकुरजी हुनुहुन्न, त म चाहिँ नाम सेवा र भोले बाबाको शिवलिङ्गको सेवा गर्छु। अनि चाहिँ हामी घरबाट निक्लिसकेको, घरबाट निक्लिँदा चाहिँ पानी परिरहेको थियो, त्यही भएर चाहिँ भिडियो गराउन पाइनँ। र फाइनली हामी दक्षिणकाली पुगिसकेका छौँ। यो चाहिँ दक्षिणकालीको बाहिरको भ्यू हो, जहाँ चाहिँ मन्दिर जानेको साइड साइडमा धेरै नै पूजा सामग्री र फुलहरू राखिएका छन्। अनि दुईवटा गङ्गा नदीहरू मिसिएको किनारामा चाहिँ यो मन्दिर अवस्थित छ। हामी चाहिँ पूजासुजा गरेर चाहिँ बाहिर निक्लेको, मन्दिरभित्र चाहिँ भिडियो गराउन नपाइँदो रहेछ। तर पनि यहाँ टाढाबाट चाहिँ हजुरलाई देखाइदिन्छु भनेर यहाँ म जो जुम गरेको छु नि, अनि उतातिर यहाँ नै यो दक्षिणकाली माता, our Nepal. अनि जब म बसिरहेको थिएँ त दुईवटा बच्चाहरू खेलिरहेको थिए कि हामी भनेपछि बच्चा जस्तो हुनुपर्छ कि जहाँ गए पनि खुस। उनीहरू जुनसुकै ठाउँमा पनि एकैछिनमा घुलमिल हुन सक्छन्, रमाउन सक्छन्। यो चाहिँ हामीले बनाएको ढुङ्गामाथि ढुङ्गा राखेर, अब थाहा भएन परम्परा के छ भनेर, तर पनि रमाइलो लाग्यो। अनि त्यही भएर चाहिँ हामीले गराउन लागेको। तर एउटा दादाले चाहिँ पूजा गराउनु भएको थियो कि ढुङ्गा राख्ने अनि त्यसपछि जल चढाउने। मन्दिरबाट फर्किँदा चाहिँ यो कमल देखेँ, यो चाहिँ रुख कमल हो। हामी चाहिँ अहिले मन्दिरबाट घर फर्किँदैछौँ। यहाँ यो जो देख्नु भएको छ नि, यो चाहिँ काठमाडौँको पुरै भ्यू हो कि पुरै सहर नै देखिन्छ। अनि त्यसपछि हामीले खाना खाएका थिएनौँ नि, त्यही भएर चाहिँ खोज्दै खोज्दै गयो कहाँ छ कहाँ छ ठाउँ, कहाँ बसेर खाने हो भनेर। फाइनली हामी खाना खाँदैछौँ। यो सेल हो, यो अचार हो, यो रोटी हो। त्यसपछि चाहिँ हामी ट्याक्सीमा आएर बस्यौँ। यो चाहिँ मेरो बहिनी। त्यसपछि हामी चाहिँ गयौँ तौदह। तौदहको कहानी सुन्दा चाहिँ विचित्र लाग्यो, अचम्म लाग्यो। अनि त्यसपछि अनि यहाँ जो देख्नुभएको छ नि, यो चाहिँ दह हो। अनि यो दहमा चाहिँ माछा छन्, धेरै नै माछा छन्। अनि त्यसपछि माछा चाहिँ यहाँ मार्न नपाइने रे, मार्न नपाइने भन्दा पनि यो माछा मार्यो भने चाहिँ यस्तो कहानी के पुरै हुन्छ नि, जसले मार्यो त्यो चाहिँ मर्ने रे, त्यो मानिस चाहिँ मर्ने रे। त्यही भएर यहाँको माछाहरू पुरै संरक्षित गरिएको रहेछ। अनि यो दहमा चाहिँ के भनिएको रहेछ भनेपछि पहिला कालमा चाहिँ एउटा मानिसले चाहिँ एउटा नाग जन्माएको अरे के। अनि त्यसपछि चाहिँ उसको नाममा चाहिँ यो सम्पत्ति दिएको अरे यो तौदहमा।
अनि नागका अरू भाइहरू पनि रे। अनि त्यसपछि माग्दाखेरि सम्पत्ति धेरै रे, माग्दाखेरि चाहिँ उसका भाइहरूले भनेछन् हामीलाई चाहिँ डाँडाकाँडा दिनु भनेर भनेछन् रे। तर उसले चाहिँ यो ठाउँ मागेछ अरे कि। अनि भनिन्छ यो तौदह चाहिँ आफै उत्पत्ति भएको अरे। अनि यहाँको माछाहरूलाई चाहिँ स्वयं नागले नै रक्षा गर्ने रे। त्यही भएर चाहिँ यहाँ माछा चाहिँ मार्दैनन् के कसैले पनि, किनकि सबैलाई त आफ्नो ज्यानै प्यारो हुन्छ नि त। अनि चाहिँ माछा मार्न नपाइने भएर होला के ठुला ठुला माछा रङ्गी चङ्गी, हेर्नु यो पहेँलो पहेँलो माछा छ, कोही रातो, धेरै थरीका माछा के ठुला ठुला। अनि मान्छेसँग पनि नडराउने के, त्यो खाना के माछाको खाना हालिदिँदा बित्तिकै त नजिकबाट हाल्दै पनि नडराउने के। अनि यो थियो तौदहको कहानी र यो पुरा क्षेत्र चाहिँ तौदह हो। अनि वरिपरिबाट यसरी रेलिङ लगाइएको छ पुरै। अनि फर्किने टाइममा चाहिँ मैले हाँसहरू देखेँ अनि त्यसपछि हाँसको भिडियो बनाएँ। अनि त्यसपछि हजुरहरूले सुन्नुभएको होला नि, मन्जुश्रीले नेपाल आएर चोभारको डाँडाबाट खडकले काटेर पानी बाहिर निकालेर हाम्रो काठमाडौँ बस्ती बस्न योग्य भएको भनेर हो। हामी त्यही हेर्न जाँदैछौँ। यो देख्नुभएको छ नि, यो पुरै यो पुल हो वारी र पारी। अनि यो मुनि बगेको नदी बागमती हो। यो सबै चाहिँ चोभारको डाँडो, चोभारको यो गल्छी नै भनौँ न त। अग्लो थियो पुल अनि कचो कचो जस्तो लागेर मेरो चाहिँ हालतै खराब भएको थियो। म त राम्ररी भिडियो पनि बनाउन पाइनँ। बल्ल बल्ल यो माथि चाहिँ यो माथि गयो चोभारको डाँडो, अनि यो चाहिँ मुनितिरको भाग हो। र फाइनली आजको हाम्रो यो ट्रिप पुरा भयो। जय सियाराम, राधे राधे।